नमस्ते। अहिलेको भागदौडको जिन्दगी कोही पनि रेस्ट गरेको हुँदैन। हर कसैको बिहानबाट सुरु हुन्छ रातिसम्म भ्याइ नभई काम, यताउति भागदौड। त्यतिखेर हामीहरूको स्किनलाई हामीहरूले केयर गर्न पाउँदैनौँ। सारा दिन हामीहरूले केयर गर्न पाउँदैनौँ। हामीहरूलाई काममा जानु छ, बिहान उठ्यौँ, छिटो गऱ्यौँ, खाना खायौँ, निस्किनु छ, अलिकति प्रोटेक्सनको लागि सनस्क्रिन लगायौँ, निस्क्यौँ। तर सनस्क्रिन सारा दिन प्रोटेक्सन त हुन्छ, तर पुरापुरी प्रोटेक्सन पनि हुँदैन हामीहरूको कहिले पनि। हामीले अलिकति प्रोटेक्सन सनस्क्रिनले हामीलाई प्रोटेक्सन गर्छ, जो हामीहरूको डाइरेक्ट हाम्रो स्किनलाई क्षति गर्दैन। र पनि त्यो कन्टिन्यू सारा दिन हाम्रो भागदौड यताउतिमा के हुन्छ भने चाहिँ हाम्रो स्किन टायर्ड हुन्छ, हाम्रो स्किनमा डार्कनेस आउँछ, डलनेस आउँछ, हाम्रो स्किन थाकेको हुन्छ, बेजान हुन्छ, कुनै जान छैन। त्यतिखेर हाम्रो स्किन माने यस्तो हुन्छ कि जान नभएको स्किन, स्किनमा कुनै पानी छैन, स्किनमा कुनै रस छैन, यति थाकिसकेको हुन्छ सारा दिन बाद। हामीहरूले त्यतिखेर के गर्नुपर्छ, हामीहरूले यस्तो प्रकारले केयर गर्नुपर्छ कि हाम्रो स्किनको जो जहाँ बेजान भइसकेको स्किनमा जान आओस्, पानी नभइसकेको, पानी डिहाइड्रेट भइसकेको स्किनमा हाइड्रेट आओस्, हाम्रो यो डार्कनेस डलनेस भइसकेको स्किन ग्लेमर आओस्। र अल इन वान हामीहरूले कसरी गर्ने फेस वास। बाहिरबाट आएर हामीहरूले के गर्छौँ, फेस वास त हामीहरूले गर्नै पर्छ। हामीहरूको बाथरुममा हाम्रो फेस वास राखेको हुन्छ, हामीले किनेर ल्याएर राखेको हुन्छौँ, त्यो फेस वास लगाउँछौँ, हुन्छ, फ्रेस लाग्छ, तर के हुन्छ, हाम्रो ड्राई हुन्छ स्किन। ख्याल गर्नुहोस्, फेस वासको बाद हजुरहरूले जतिखेर रिमुभ ड्राई गर्नुहुन्छ टावेलले, त्यसको बाद स्किन अगर सँगसँगै केही लगाउनु भएन भने स्किन ड्राई भइरहेको हुन्छ। र हामीहरूले होममेड फेस प्याक कसरी बनाउने, जो हामीहरूको अल इन वान हामीहरूलाई मोइस्चर पनि दिन्छ, हाइड्रेट पनि बनाउँछ, हाम्रो स्किनमा स्किन गोरो पनि बनाउँछ, जो डार्कनेस डलनेस जो सारा दिनको टेन सब रिमुभ गर्छ र हाम्रो स्किन ग्लेमर ताजा फ्रेस बनाउँछ। त्यो कसरी बनाउने आउनुहोस्, म हजुरहरूलाई सेयर गर्दैछु कसरी बनाउनुपर्छ। यो सारा दिनको भागदौडको बाद हाम्रो यो थाकिसकेको स्किनलाई फेरि जान फर्काउने, त्यसको लागि म लिनेछु अलिकति बेसन। बेसन हाम्रो स्किनको सब अल टाइप स्किनको लागि बहुतै राम्रो हो र हाम्रो स्किन जो हो धेरै सालदेखि त चल्दै आएको बेसन हो, सबैलाई थाहा छ हैन। यो बेसनले चाहिँ हाम्रो सब अल टाइपकै काम गर्छ, पेकको काम गर्छ, हाम्रो स्किन टाइट पनि बनाउँछ, यो जो फेस वासको पनि काम गर्छ, साथै हाम्रो स्किनमा ग्लेमर पनि ल्याउँछ, हाइड्रेट मोइस्चराइज सब कुछ गर्छ। र यो बेसन मैले एक चमच करिब बेसन लिएँ। अब यसमा म लिनेछु हाफ चमच हर्द। अब यसमा के लिनुपर्छ हामीले एउटा मजाको फेस वास बनाउनको लागि हामीले अलिकति लिनुपर्छ रोज वाटर, जो हामीलाई लिक्विड जरुरी छ। रोज वाटर नभएको क्षेत्रमा पानी लिन सक्नुहुन्छ। अल बडी वास पनि गर्न सकिन्छ, किनकि हामीले सारा दिन बाद कामबाट आएर फर्केर हामीले एकपल्ट बेलुका फ्रेस भएर हुनको लागि हामीले पुरो नुहाउनुपर्छ। त्यतिखेर हजुरले यसरी बनाउनुहोस्, अल बडीमै पनि यो लगाउन सक्नुहुन्छ। यसलाई हाम्रो बेसन अलिकति के हुन्छ, पानीमा परेपछि अलिअलि फुल्छ, कुनै कुनै दानाहरू त्यो मिक्स हुन चाहने, त्यसलाई मजाले मिक्स गर्नुहोस्। अब यसमा हामीहरूले के एड गर्नुपर्छ भने चाहिँ ग्लिसरिन, जो मैले भने नि ग्लिसरिन हामीहरूको के हुन्छ, डिहाइड्रेट हुन्छ सारा दिन, धुलो मैलो, हावा पानी, अहिलेको वर्षाको समय पानी, बाहिरको हावा, त्यसपछि धुलो, यी सबले गर्दा हाम्रो स्किन के हुन्छ, डिहाइड्रेट हुन्छ। फेरि घामले हाम्रो स्किनको जो पानी हुन्छ त्यसलाई टानिरहेको हुन्छ, साथै हाम्रो धुल मैलाले हाम्रो स्किन क्याच गरेर हाम्रो स्किन चाहिँ खराब भइरहेको हुन्छ। त्यसलाई के गर्छ, डिप क्लिन गर्नुको साथै हाम्रो स्किनमा डिप मोइस्चर पनि दिन्छ यसले। र यो गरेर, यो फेस वास गरेर हजुरहरू ख्याल गर्नुहोस्, हाम्रो मार्केटको फेस वास गरेपछि हाम्रो स्किन जस्तो हुन्छ र यो जो मैले फेस वास बनाएँ नि यसले गरेपछि चाहिँ कस्तो हुँदैछ हजुरहरूको स्किन, एकबार युज गरेर कमेन्ट जरुर गर्नुहोला। सेम मैले जसरी देखाएको छु त्यसरी नै बनाउनुहोस् र लगाउनुहोस्। फेस वास गर्दाखेरि कसरी गरिन्छ, त्यसरी नै पानी लिँदै हातमा मजाले मसाज गर्दै वास गर्नुहोस्। यो जो रोज वाटर ग्लिसरिन परेको छ, यति मजाको खुसबु आउँदैछ नि, अब के भन्नु तपाईहरुलाई, यसरी म दिन पनि सक्दिनँ, खुसबु देखाएँ मात्रै। आफ्नो हातमा पनि गर्नुहोस्, घाँटीमा या नुहाउँदै हुनुहुन्छ भने अल बडीमा गर्नुहोस्, यति फ्रेस हुन्छ। र यो जो खुसबु छ नि, यसले यो जो रोज वाटरको खुसबु यति मजाको बनाउँछ आफूलाई, यसै यो रोज वाटरले यसै हामीलाई फ्रेस बनाउँछ। र यति सब गरिसकेपछि यो जो मैले जसरी फेस वास बनाएँ लगाएँ र हजुरहरूले पनि यसरी गरेपछि सारा दिनको थकान एक बारमै दूर हुनेछ। र यसरी गरेर के गर्नुहोस्, अब वास गरेर म आउनेछु। र के हुन्छ सारा दिन हजुरहरू पनि एक बार जरुर गरेर हेर्नुहोस्, यस्तो प्रकारले फेस वास बनाउनुहोस्। कहीँबाट आउनुभएको छ, आफूलाई यस्तो महसुस गर्दा, आफूलाई थकान महसुस गर्दै हुनुहुन्छ भने सिर्फ मेरो यो टिप्स फलो गर्नुहोस्, एक चुट्कीमा हजुरहरूको यो थकान सब दूर हुनेछ। र स्किन पनि के हुनेछ, डिप मोइस्चर हुनेछ। यो फेस वास युज गरेर हजुरहरूले केही नलगाइकन एकछिनको लागि फिल गर्नुहोला कि स्किन ड्राई पनि हुने छैन, यति राम्रो गजबको सफ्ट हुनेछ, मोइस्चराइज भरपुर हुनेछ। अब त्यसमा हामीहरूले के गर्नुपर्छ, जेल लगाउनुहोस् या कुनै पनि क्रिम लगाउनुहोस्। हामीहरूलाई जरुरी छ सारा दिनको बाद हामीहरूले स्किन हाइड्रेट राख्नु बहुत जरुरी छ। त्यति गर्नुभयो भने हाम्रो स्किन हमेसा जवान भइबस्छ, हाम्रो स्किनमा ग्लेमर आइबस्छ, हाम्रो स्किन निट एन्ड क्लिन, सफा, सब समय सफा हुनेछ। जो सारा दिनको गन्दगी पनि यसरी हामीहरूको स्किनले यो फेसवासले निकाल्नेछ। र यस्तो प्रकारले हजुरहरू पनि एक बार गरेर हेर्नुहोस् र मलाई कमेन्ट गर्नुहोस्, राम्रो रिजल्ट पाउनुहुनेछ। र हजुरहरूलाई अगर यो भिडियो मन पर्यो भने लाइक सेयर जरुर गर्नुहोस् र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्। नयाँ नयाँ टिप्सको साथ म सोना हाजिर हुनेछु, नयाँ नयाँ रेमेडीहरू हजुरहरूसँग सेयर गर्नेछु र नयाँ नयाँ बहुत राम्रो राम्रो टिप्सहरू म हजुरहरूको पास लिएर आउनेछु। च्यानल अवश्य सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोस्। र बाई बाई, फेरि भेट्दैछु नयाँ रेमेडीको साथ।